आदरणीय मञ्चमा आसीन मान्यजनहरू र यहाँ हाम्रो अभिभावक वर्गहरू र शुभचिन्तक शिक्षकहरू, हामी हजुरहरू सबैलाई यो मौका दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु ईसीईसीको तर्फबाट। अनि आज बालबालिकालाई कसरी हुर्काउने भन्ने विषयमा हामीलाई सबैलाई चिन्ता लाग्छ। म त्यो पोइन्ट अफ भ्यूबाट अलिकति थोरै हजुरहरूसँग कुराकानी गर्न चाहन्छु। हामी पहिलेदेखि कल्चरल्ली के बुझ्दै आएका छौँ भनेदेखि हामीले चाहिँ बालबालिकालाई थर्काएर, पिटेर, गाली गरेर चाहिँ हुर्काउनुपर्छ भन्ने हामीले बुझेका छौँ। अनि कति अवस्थामा पिट्नुपर्छ। पहिले म शिक्षक थिएँ अनि अभिभावकहरू आउनुहुन्थ्यो, सर यसलाई अलिक पिटिदिनु है, अलिक पिटिदिनु है, अलिक बदमास छ, अलिक पिटिदिनु भन्नुहुन्थ्यो। अनि अहिले त्यसपछि हामीले अहिले धेरै रिसर्चहरू पढ्यौँ, कुराहरू हेऱ्यौँ, तर वास्तवमा पिट्नु, डर देखाउनु चाहिँ बालबालिकाको विकासका लागि नकारात्मक रहेछ। जब जन्मेदेखि 8 वर्षसम्मको बालबालिकाको यो दिमागको रेसाहरू एकदमै धेरै बढ्दै हुन्छन्, अनि त्यो जति राम्ररी ग्रोथ भएर गयो त्यो रेसाहरूको, त्यति राम्रो बुद्धिमान बालक बन्ने रहेछ। तर तपाईँ हामीले जति थप्पड लायौँ, गाली गऱ्यौँ, पिट्यौँ अनि डरमा राख्यौँ, त्यति धेरै त्यो चाहिँ घट्दै घट्दै जाँदो रहेछ। बाहिरबाट हेर्दा त उस्तै देखिन्छ, टाउकोभित्र के भएको छ हामीले देखेका छैनौँ, तर त्यसको परिणाम चाहिँ के हुँदो रहेछ भन्दाखेरि बालबालिकाको जुन बुद्धिमत्तापूर्ण छ नि, त्यो इन्टेलिजेन्ट, त्यो चाहिँ एकदमै धेरै कम भएर जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब यो नयाँ कुरा आयो, फेरि भनेको पनि मान्दैनन्, भनेको पनि मान्नुपर्नेछ। त्यसपछि फेरि पिट्यो भनेदेखि बालबालिका जुन लेभलको ग्रोथ हुन्थ्यो त्यो पनि हुँदैन। त्यसलाई कसरी ब्यालेन्स गर्ने त? म आज तपाईँहरूसँग त्यो विषयमा थोरै कुराकानी गर्छु। एउटा नयाँ शब्द मैले हिजो अस्ति पढ्दै गएको थिएँ, अनि त्यो एउटा शब्द आयो, त्यो शब्दको नाम चाहिँ सुरक्षा कवच। सुरक्षा कवच भनेको चाहिँ के हो त भन्दाखेरि जुन कुराले तपाईँ र हामीलाई बाहिरको कुराबाट सुरक्षित राख्छ त्यसलाई हामी सुरक्षा कवच भन्छौँ। र बालबालिकाको विकासका लागि अभिभावकको भूमिका चाहिँ के हुनु पर्यो त भन्दाखेरि एउटा सुरक्षा कवच जस्तो हुनु पर्यो, ताकि उसलाई कुनै पनि गाह्रो अप्ठ्यारो परिस्थिति आयो भने मलाई यिनीहरूले सहायता गर्छन् र सुरक्षा दिन्छन् भन्ने कुरा चाहिँ तपाईँ र मेरो बालबालिकाले महसुस गर्नु पर्यो। तर त्यो सुरक्षा कवच आफैले पिट्न, गाली गर्न, थर्काउन, दुःख दिन थाल्यो भनेदेखि चाहिँ अब यो संसारमा कसरी जिउने उसलाई बडो कन्फ्युजन हुन्छ। किनभने वर्ल्ड is very complex. तपाईँ र हामीलाई थाहा छ संसार एकदमै कम्प्लेक्स छ, जटिल छ, बुझ्नलाई गाह्रो छ। र त्यसलाई स्टेप बाई स्टेप सरलीकरण गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि त्यो सुरक्षा कवचको हो, त्यो शिक्षकको हो, त्यो अभिभावकको हो। अब चट्याङ पर्छ, कालो बादल आउँछ, के हो त बा, प्रलय हुन लाग्यो, कहिलेकाहीँ भुइँचालो जान्छ, अब के हुन्छ, यत्तिकै हल्लेको हल्लै जान्छ कि के हुन्छ? त्यो वर्ल्डसँग बालबालिका डराउँछ। अनि डराइसकिसकेपछि उसले अभिभावकसँग गएर नजिकै आएर सोध्छ, के भएको यो, के हुने हो, मर्ने हो कि खाने हो कि केहीले लाने हो कि के हुन्छ? त्यो अवस्थामा त्यो सुरक्षा कवचले के गर्छ त भन्दाखेरि हिन्दी फिल्ममा एउटा भनाइ छ नि, मैं हूँ ना, मैं हूँ ना इधर। अनि त्यो मैं हूँ ना भनेर चाहिँ म छु नि तिम्रो साथमा, यो यस्तो हुन्छ, यसपछि फेरि उग्रिन्छ, हावा ठुलो आए पनि घरै चाहिँ उडाउँदैन, यसो बाहिर फेरको रुखहरू मात्रै उडाउँछ। जब सुरक्षा कवचले त्यो बताउँछ नि, उसले के महसुस गर्छ, ए संसार डरलाग्दो रहेन रहेछ, सरल नै रहेछ, त्यो बुझ्न सिक्छ। सुरक्षा र आशा चाहिँ हरेक बालकलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, ठुलो मान्छेलाई पनि चाहिन्छ। अनि म यो थाइल्यान्डमा एउटा ग्रुपलाई ट्रेनिङ दिन्छु, अनि त्यसपछि थाइल्यान्डको कल्चर पनि हाम्रो जस्तै रहेछ, डर देखाउने, एकदमै धेरै डर। अनि यही विषयमा हामी कुराकानी गर्छौँ, कसरी बालबालिकालाई डर नदेखाइकन सुरक्षा कवच। उहाँ त झन् के रहेछ भने थाइल्यान्डमा चाहिँ कुनै देउता राम्रो रे, कुनै देउता नराम्रो। त्यो नराम्रो देउताले तपाईँलाई चिन्यो भने लान्छ अरे, मार्छ अरे। त्यसले गर्दा नाम पनि दुई तिनवटा राख्नुपर्ने रहेछ, ताकि तपाईँको नाम नचिनोस् र तपाईँलाई त्यो देउताले नलगोस् अथवा नमारोस्, दुःख नदेओस् भनेर।
अनि उसको साँच्चीकै नाम चाहिँ एउटै हुन्छ, बोलाउने नाम चाहिँ अर्को हुँदो रहेछ। हरेक मान्छेको दुईटा तिनवटा नाम हुँदो रहेछ क्या। किन त भन्दाखेरि ताकि देउताले नमारोस् अथवा त दुःख नदेओस् भनेर। भनेपछि कति डरमा बसेको सोसाइटी, जब सोसाइटी त्यति डरमा हुन्छ भने बालकलाई संसार एक्सप्लोर गर्नलाई एकदमै गाह्रो हुन्छ। र तपाईँ र मैले चाहिँ बालबालिकालाई डर देखाउने होइन, सुरक्षित बनाउनु पर्यो। अब हामी कहिलेकाहीँ के हुन्छ भने सानो कुराको लागि ठुलो डर देखाउँछौँ। भात खाएन नानीले, अब तपाईँलाई हतार छ, अब भात खुवाउनु पर्यो, मन लाग्यो, ऊ त्यहाँ पुलिस है, म पुलिसलाई लैजा भनिदिन्छु, माग्ने आउन लागेको छ, म तिमीलाई दिएर पठाइदिन्छु। अब त्यो दुई गाँस भात खुवाउनलाई, यति सानो समस्या समाधान गर्नलाई उसलाई जिन्दगीभरिका लागि एउटा ठुलो समस्या दिन्छौँ हामी। पुलिसले बोलाइदिन्छु, ऊ त्यो पुलिस है लान्छ है तिमीलाई। अब पुलिस त सुरक्षा दिने मान्छे हो नि, तर हामीले के बनायौँ त त्यो पुलिसलाई भन्दाखेरि डरलाग्दो बनायौँ क्या। अनि ऊ अब डराउँछ, के हो के हो बा, पुलिसले लाने हो कि माग्नेले लाने हो कि स्यालाले खाने हो कि, अब उसलाई चाहिँ पुरा डर हुन्छ क्या। अनि हामीले सुरक्षा कवचको सट्टा के गर्यौँ त भन्दाखेरि कालो डरलाग्दो बादल उसको माथि राखिदियौँ। त्यो भएपछि ऊ डराउँछ। अब संसारलाई कसरी एक्सप्लोर गर्ने, कसरी बुझ्ने, के गर्दा हुन्छ के गर्दा हुँदैन, त्यो उसलाई थाहा छैन। अनि जो सुरक्षा कवच हो तिनीहरूले पनि कहिलेकाहीँ फ्रस्ट्रेसन निकालेर गालामा पिट्छन्। त्यो भइसकेपछि the world is very difficult and very complex. त्यो डरमा जब बालबालिका जिउँछ भनेदेखि उसले नयाँ काम गर्न पनि आँट गर्दैन, कुनै पनि गल्ती गर्न पनि डराउँछ, अनि कुनै पनि कुराहरू नयाँ केही गर्नलाई, नयाँ मान्छे नयाँ ठाउँमा जान, नयाँ एप्रोच गर्न पनि डराउँछ। त्यसले गर्दाखेरि सानो फाइदाको लागि ठुलो डर नदेखाम। भनेको मानेन भने त ऊ त्यो अङ्कलले त लिएर जानुहुन्छ है, उहाँको भित्र त यहाँनिर एउटा गोजी छ यस्तो बच्चा हाल्ने, बाहिर ढोका बाहिर निस्क्यो भने स्यालाले खान्छ, बाउ गरेर आएछ, त्यसले त यसरी खाएर लगिहाल्छ। त्यो डर हामी क्रिएट गर्छौँ क्या, तर उसको दिमागमा त्यो जिन्दगीभरिलाई रहिरहन्छ क्या। तपाईँ हाम्रो चाहिँ सानो अब्जेक्टिभ हो, कुराकानी गर्छौँ, तर उसको लागि जिन्दगीभरि त सुरक्षा कवचले चाहिँ डर देखाउँदैन। सुरक्षा कवचले चाहिँ के गर्छ त भन्दाखेरि मैं हुँ न, स्यालले खान लाग्यो भने पनि मैं हुँ न भन्छ, म छु नि तिम्रो साथमा, सहायता गर्छु। पुलिस होइन, नराम्रो काम गर्यो भने मात्रै उनीहरूले लाने हो, उ गर्ने हो, तर राम्रो काम गर्नेलाई त उनीहरूले त केही गर्दैन, उनीहरू त सुरक्षा दिने हो, लाने होइन। माग्ने ऊ मान्छे लान आएको होइन, उसलाई केही चाहिएर लिन आएको। जब हामीले यो क्लियर मेसेज दिन्छौँ नि, उसलाई चाहिँ के हुन्छ भनेदेखि ए संसार त्यति डरलाग्दो रहेन रहेछ भन्ने कुरा महसुस हुन्छ। तेस्रो कुरा, विभिन्न समस्याहरू आउँछन् जिन्दगीमा, चुनौती आउँछन्, दुःख आउँछन्, होमवर्कको दुःख हुन्छ, कति के को दुःख हुन्छ। अनि त्यति बेला व्यवस्थापन गर्न सिकाउनुपर्छ। सुरक्षा कवचले चाहिँ के गर्छ त भन्दाखेरि समस्या र चुनौतीलाई व्यवस्थापन गर्न सिकाउँछ। र हामी शिक्षक र अभिभावकले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि समस्या आयो भने देखिस् त, मैले अस्ति भनेको होइन, तैँले किन त्यो नगरेपछि यस्तै हुन्छ, अब म केही पनि गर्दिनँ, छोडिदिन्छु। अब त्यो भइसकेपछि के हुन्छ त, ऊ झन् डराउँछ। तर सुरक्षा कवचले चाहिँ के गर्छ त भन्दाखेरि जब समस्या आयो ऊ भयो भनेदेखि हो काम गरेन भने यसरी समस्या आउँछ, तर यसलाई समाधान यसरी गर्नुपर्छ, यसलाई पहिले यता लैजाउँ, त्यसले यो गरौँ, त्यसपछि यो गरौँ, त्यसपछि यो गरौँ, ठिकै छ, अर्को पटक ध्यान दिएर गर्नु, तर अहिले चाहिँ म तिमीलाई सहायता गर्छु यसलाई समाधान गर्नलाई, आज सहायता गर्छु, भोलि सहायता गर्छु, 10-15 पटक सहायता गरेपछि उसले आफ्नो समस्या आफै समाधान गर्न सक्ने हुन्छ। सो सुरक्षा कवचले चाहिँ के गर्छ त भन्दाखेरि देखिस् तैँले अस्ति नगरेको भयो नि, अब म गर्दिनँ ल, भोलि शिक्षकले पिट्छ अथवा त्यसले त्यसो गर्छ अथवा उसले यसो गर्छ। अब सुरक्षा कवचले डर देखाउँदैन। सुरक्षा कवचले चाहिँ के गर्छ त भन्दाखेरि यो समस्या भयो, यो कारणले आयो, तर यसलाई यसरी समाधान गर्नुपर्छ है भनेर स्टेप बाई स्टेप बालबालिकालाई गाइड गर्छ। सो डर देखाउने अभिभावक नबनौँ, एउटा सुरक्षा कवच बनाऊ। मैं हुँ ना, के भयो त तिमीलाई, ठिकै छ, हामी दुईजना मिलेर म्यानेज गरौँ न। संसार जटिल छ, यसलाई यसरी सरलीकरण गरौँ। संसार डरलाग्दो छ, तर यसरी हामी सुरक्षित हुन सक्छौँ। समस्या यसरी आउँछ, यसलाई स्टेप बाई स्टेप सुरक्षा काम गरौँ। जब त्यो सुरक्षा कवचको काम तपाईँ र मैले गर्छौँ नि, त्यसपछि बालबालिका भनेको यो बत्ती जस्तै हो क्या, आफै बल्छ, बढ्दै बढ्दै जान्छ। हामीले धेरै कुराहरू गरिराख्नु पर्दैन। सो आज एउटै कुरा भन्छु, सानो समस्या समाधान गर्नलाई डर नदेखाउँ, तर as a parent, as a teacher हामी सुरक्षा कवच हौँ। म त्यही कुरा भन्छु र बाल विकास विद्यालयलाई यो 37औँ वार्षिक उत्सवमा शुभकामना पनि दिन चाहन्छु। हजुरहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ। अघि सुरुको प्रस्तुति देखेर मलाई त एकदमै धेरै मन लाग्यो। 81जना बालबालिकालाई त्यो लेभलमा म्यानेज गरेर त्यो लय ताल सिकाउनु सानो कुरो छैन, ठुलो अभ्यास छ, लगन छ र बालबालिकाको डिसिप्लिन छ। अनि I think यो कुराले गर्दै गइयो भनेदेखि भोलि गएर पक्कै नै हाम्रा बालबालिकाले केही गर्दैछन् र त्यो विकास, बाल विकास जुन तपाईँहरूको विद्यालयको नाम छ त्यसको मर्ममा तपाईँहरूले काम गर्दै गर्नुभएको देख्दा यो उसमा शुभकामना दिन चाहन्छु। र हाम्रो तर्फबाट के गर्न सकिन्छ, we are always happy to be there and support. Thank you.